यो दृश्य पोखरा महानगरपालिका वडा नम्बर 14 भेडी फारमको हो। तपाईलाई लाग्न सक्छ दृश्यमा देखिएका यी मानिसहरू सडक निर्माण गर्ने मजदुरहरू हुन्। नलागोस् पनि कसरी, कोही बालुवा सिमेन्ट मोल्दैछन्, कोही सामान ओसार पोसार गर्दैछन् त कोही सडकमा खाल्डाखुल्डी पुर्दैछन्। तर उनीहरू कोही पनि सडक निर्माण गर्ने मजदुर भने होइनन्। उनीहरू त पोखरा 14 का स्थानीय बासिन्दाहरू हुन्, जो आफ्नो टोल आफै बनाऊ एकजुट भएर श्रमदान गर्दैछन्। जुनसुकै कार्यमा पनि सरकारको मुख ताक्न हुन्न भन्दै स्थानीयहरू आफ्नो घर वरपरको सडक मर्मतमा आफै निस्केका हुन्। यसरी श्रमदान गर्दा राज्यलाई आर्थिक भार कम हुने तथा आफ्नो गाउँठाउँ पनि व्यवस्थित हुने हुँदा स्थानीय निकै खुसी देखिन्छन्।
खाल्टाखुल्टी पुर्ने अथवा मर्मत गर्ने कार्य जुन भइरहेको छ, त्यसमा अब हाम्रो यो दुर्गावती टोल विकास संस्थामा रहेको केही खाल्डाहरू जुन यो यतिखेर चाहिँ केही समय अगाडि चाहिँ पनि दुर्घटना भएका थिए, त्यो खाल्टाखुल्टीले गर्दाखेरि त्यो समस्यामा थियो हामी। त्यसले गर्दाखेरि आज यो पुर्ने काम भइरहेको छ। कुनै पनि विकास कार्यको लागि जनसहभागिता असाध्यै महत्त्वपूर्ण हुन्छ, अनिवार्य हुन्छ। त्यसमा पनि हाम्रो यो दुर्गावती टोल विकास संस्थामा आज धेरै लगभग 15-20 जना जति सदस्यहरूले चाहिँ स्वस्फूर्त रूपमा सहयोग गरेको छ।
जो खाल्टाखुल्टी थियो यो वडा अध्यक्षको पहलमा चाहिँ हाम्रो टोलको जनसहभागितामा यो काम भएको छ। हाम्रो घर अगाडि यो खाल्टा भइराख्दाखेरि हामीलाई एकदम नै नराम्रो लागिरहेको थियो। अहिले जब यो काम भयो, यहाँदेखि लिएर सबै टोलहरूमा यस्तो काम भइराखेको छ। यसमा चाहिँ हामीले अब अध्यक्षज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ र यहाँ टोलमा जो पनि सक्रिय भएर निस्किनु भयो उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ र एकदम राम्रो लागेको छ।
स्थानीयको यो अग्रसरतालाई वडा र जनप्रतिनिधिले पनि साथ दिएका छन्। स्थानीयसँगै पोखरा 14 का वडा अध्यक्ष बोधबहादुर कार्की लगायतका वडा सदस्यहरू होस्टेमा हैस्य गरिरहेका छन्। खाल्डा पुर्ने अभियानमा महानगर र वडाको बजेट खर्च भएको भन्ने तपाईलाई लाग्न सक्छ, तर यो अभियानमा महानगर र वडाबाट कति पनि बजेट खर्च भएको छैन। वडा अध्यक्ष कार्कीकै निजी गाडीले निर्माण सामग्री ओसार्दैछ। स्थानीय व्यवसायी र समाजसेवीहरूको सहयोगमा सडक मर्मतका लागि चाहिने निर्माण सामग्रीको जोहो गरिएको हो।
पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेका मुख्य बाटोहरूमा ठुला ठुला खाल्टाहरू परेर यो खाल्टाहरूले यो सडक, यो यातायात लगायत यो स्कुटर, पैदल यात्री लगायतलाई एकदम हिँड्न असुविधा भइरहेको अवस्थामा हामीले यो स्वतःस्फूर्त हामीले महानगरपालिकाको पैसा, वडाको पैसाले मात्रै काम गर्ने होइन भन्ने अभिप्रायले यो जनश्रमदानबाट यो कामहरू गर्न गइरहेका हौँ। र जहाँसम्म लाग्छ यो काम गर्दै गर्दाखेरि हामीलाई धेरै सिमेन्टहरू, धेरै बालुवाहरू, यसलाई चाहिने आवश्यक सामग्रीहरू विभिन्न व्यवसायीहरूले सहयोग गर्नुभएको छ। म त्यसको फेरिस्ता यो सकिएपछि यो हिसाब सार्वजनिक गर्ने बेलामा म अवश्य दिनेछु। र यसको अलावा जुन टोलमा खाल्टा परेका छन् त्यही टोलका अध्यक्षहरू, आमा समूहका अध्यक्षहरू लगायतलाई स्वतःस्फूर्त रूपमा हामीले उहाँहरूलाई भोलिन्टियर रूपमा काम गरेर बिहान हामीले 7 बजेबाट 10 बजेसम्म यो कामलाई 3 घन्टा प्रत्येक दिन लगभग हामीले 15 दिनसम्म यो कामलाई निरन्तरता दिएर सक्ने अभियान गरेका छौँ।
अभियान अन्तर्गत वडाभित्रका मुख्य सडकमा वर्षातको कारण परेको खाल्डा पूर्ण अभियान थालिएको हो। यो अभियानको पहिलो चरण 15 दिनसम्म चल्नेछ, जहाँ दैनिक बिहान 7 बजेदेखि 10 बजेसम्म स्थानीयले आफ्नो टोलमा श्रमदान गर्नेछन्। अभियान सञ्चालन भएको 15 दिनमा वडाका मुख्य सडकहरूमा खाल्डाखुल्डी पुर्ने स्थानीयको भनाइ छ। पछिल्लो समय विकास निर्माणका कामहरूमा स्थानीयको सहभागिता घट्दै गएको देखिन्छ। तर पोखरा 14 का जनताले थालेको यो सकारात्मक पहलले नागरिकको दायित्व मात्र पूरा गरेको छैन कि सभ्य समाज निर्माणमा नागरिकको जिम्मेवारी के हो भन्ने प्रश्न पारेको छ। जनताले नै यस्ता अभियान देशभर नै सञ्चालन गर्न सक्ने हो भने दिगो विकासमा समेत टेवा पुग्नुको साथसाथै जहाँ जता पनि अरूको मुख ताक्ने जस्ता प्रवृत्तिको अन्त्य हुनेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।